पनि खाली छ।
खाली छ, माथिल्लो तला पनि खाली छ होइन। अनि उहाँ एकदम निराश एक्लै भए भन्दै हुनुहुँदो रहेछ, म आइपुगेँ। अनि आज हेर्नु न, बिहानै चाउचाउ बनाइदिनु भयो, तातो पानी खाइसकेँ। ल उहाँलाई चाहिँ यही घरको माया।
आफ्नै देश, आफ्नै गाउँ, आफ्नै माटो, आफ्नै भुमी माटो।
हजुर।
राम्रो लाग्छ। राम्रो लाग्यो।
हजुर।
राम्रो लाग्यो, बस्नु खानु केही चिन्ता नगर्ने।
हजुर।
आमा एउटै छु भनेर चिन्ता नगर्ने, म खाने हुँ, पकाउने हुँ।
हजुर।
त्यो पुल बनेपछि राम्रो लाग्ने थियो। पुल हुन्छ कि हुँदैन, त्यो दिन्छ कि दिँदैन, मिल्छ कि मिल्दैन भनेर चिन्तामा भएको छ।
हजुर। चिन्तामा हुनुहुन्छ। ल है साथीहरू, गुड मर्निङ।
एउटा
म अहिले यहाँ साथी छैन, गइसक्यो।
उयो छ, साथी छ, छैन?
ए छ र?
ए
अरू त कोही बसेको छैन होला नि।
ए
ल म यहाँ हाम्रो माया जोहारी म्याडमको घर दुमलिङ चौरामा आइपुगिसकेको छु होइन।
ए ए हजुर।
र यहाँ चाहिँ यहाँ आमा हुनुहुन्छ। आमाले एक्लै हुनुभयो र निराश हुनुभएको थिएछ आमा त, होइन आमा?
कोही पनि नआए यहाँ, निराश भयो।
हजुर। अनि हिजो म आइपुगेँ, अनि हिजो त भेट हुन सकेन।
यो यहाँ उहाँ उयो सोच्नु लागि ठहर नभए यहाँ आउनु पर्ने।
हजुर। ए हुन्छ, म भन्छु।
त्यो मल्लो पनि खाली छ।
खाली छ, माथिल्लो तला पनि खाली छ होइन। अनि उहाँ एकदम निराश एक्लै भए भन्दै हुनुहुँदो रहेछ, म आइपुगेँ। अनि आज हेर्नु न, बिहानै चाउचाउ बनाइदिनु भयो, तातो पानी खाइसकेँ। लु खाउँ है आमा, अब खाउँ।
खाऊ खाऊ खाऊ, यहाँ तातो पानी पनि छ, खाऊ खाऊ खाऊ।
ल हस् हस्, हुन्छ हस्। ल हेर्नुहोस्, आफ्नै घरमा बसेको अनुभूति फिल भइरहेछ।
आफ्नै हो, आफ्नै छोरा आफ्नै, आमा आफ्नै, यो केही मान्नु पर्दैन।
हजुर। पर्दैन। ल कति मनकारी हुनुहुन्छ यहाँ होइन। उहाँको छोरा रमेश जोहारी अनि बुहारी माया जोहारी, उहाँहरूले घरै, उहाँहरू आमाहरूले घरै डल्लै दिनुभएको छ हामीलाई होइन।
हजुर हजुर।
यो घर त छोडेर जाउँ, यो गाउँ छोडेर जाउँ जस्तै भएको छैन, त्यस्तो भएको छ है त। ल उहाँहरूको मायाले अब 1-1.5 महिना अझै बसिन्छ होला आमा।
कसरी जान्छ? हजुर।
ल ल म पनि खान्छु है त अब।
खाऊ खाऊ खाऊ।
अब हजुर कहिलेसम्म बस्नुहुन्छ यहाँ?
के अरे?
यहाँ कहिलेसम्म बस्नुहुन्छ? पछिसम्मै? हजुर।
म त अब बस्नु पर्यो।
हजुर।
त्यो गाई छ एउटा,
हजुर।
खेत बोया छ, गहुँ बोया छ, त्यो पछा रातमा बोल्नुपर्छ।
हजुर। अनि उता खलङ्गामै बस्नु भन्दा किन मान्नुहुन्न तपाईँ?
को म
हजुर।
त्यहीँ खालि बसेर झुङ्गेर के हुन्छ? घरमा काम छ, दाउरा बनाउनु छ, क्या काम, गाई छ एउटा।
हजुर। हजुर। मन यतै हुन्छ है तपाईँको, उता बजार जाँदा पनि?
बजार जम्मा 3 बुहारी त्यहीँ छ, छोरा पनि त्यहीँ छ, दुइटै छोरा त्यो विदेश छ, बुहारी उनी बजारै छन्, जम्मै झक्कै वहीँ के बस्छु।
हजुर। साथीहरू, उहाँ चाहिँ अब
घरमा पनि काम हुन्छ, खालि त्यो घरमा छोडेर।
हजुर, छोरा बुहारीले बजारै बसौँ भन्नुहुन्छ, तर उहाँ एक्लै के होइन, काम हुँदैन, कोठामा के बस्नु भन्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर भन्दै थियो।
अब माया त यतैको छ नि तपाईँलाई, माया चाहिँ यही घरको लाग्छ?
आउँदैछन् जाँदैछन् बुहारी हुने।
हजुर। होइन, बुहारी भन्नाले तपाईँलाई यो गाउँको यो घरको माया लाग्छ?
हजुर हजुर।
ल उहाँलाई चाहिँ यही घरको माया।
आफ्नै देश, आफ्नै गाउँ, आफ्नै माटो, आफ्नै भुमी माटो राम्रो लाग्छ।
हजुर। उता बजार चाहिँ एकदमै ठिक लागेन
बजार ठिक त लाग्छ र खालि वस्तु राम्रो मान्दैन म।
बस्नु, काम नगरी बस्नु।
घरमा भएपछि त्यो दाउरा आउँछ, झार आउँछ, र खेतबारीको काम हुन्छ, सागपात बोइन्छ घरमा।
हजुर। हो।
आफ्नो घरमा काम बनाए आउनु बेलामा खानुहुन्छ।
उता सहरको त खाना पनि मिल्दैन, यताको जस्तो छैन।
पैसा भए हुन्छ खाना, पैसा नभए त खाली हो बजारमा।
हजुर।
एउटा छोरा छ, विदेश जानु भन्दैथियो।
कान्छा छोरा?
हजुर।
हजुर।
भेट्यो?
होइन, भेटिनँ मैले। तपाईँ रमेश कुन छोरा हो? जेठा?
यो यहाँ मोबाइलमा छ। सन्तोष ज्वारीलाई।
ए, त जम्मा तिनजना हो छोरा?
चार छोरा हो।
ए हजुर।
यो
ए ल।
एउटा छोरा, सानो छोरा हो।
कान्छा छोरा। ए ल।
हजुर।
यहाँ बुवासँग कति सालमा बिहे भएको?
बुहारीसँग?
होइन, तपाईँको बिहे।
हो, बिहे सानो छँदै बिहे भयो।
हजुर।
त्यो चार छोरा एउटा छोरी, त्यो मल्लो घर हो।
ए।
चार छोरा एउटा छोरी भयो। पछाडि पछाडि त्यो आफ्नो उयोलाई लोग्नेलाई बित्यो। त्यो हात खुट्टो नलागेर मऱ्यो।
तपाईँको लोग्ने?
हजुर।
श्रीमान? ए, कति वर्ष अगाडि?
6-7 साल भयो।
अनि तपाईँ उमेरमा हुँदा दुधवन जानुभयो यार्चा टिप्न?
श्रीमान गएन, म गएको हुँ।
ए।
एउटै वर्ष गयो।
हजुर।
एउटा वर्ष त्यो श्रीमानलाई गएन, त्यो नयन्था गयो।
नयन्था, हजुर।
सानो थियो, छोराछोरी उयो वन जाइ नसकेर, दुधवन जाइ नसकेर सानो छोरा हुने त्यो सामल हामल पुगाइदियो उयोले, लोग्नेले।
हजुर।
नयन्था।
ए, नयन्था।
साथीहरूसँगै।
नयन्था। नयन्था भनेको यो माथि शिव तालदेखि, त्यो शिव तालदेखि अलिक माथि।
त्यो हजुरलाई गएको होला। तालको माथिमा।
हजुर, हजुर।
सानो थियो छोरा।
हजुर।
त्यो दुधवन जाइ नसकेर यहाँ गएको।
ए।
त्यो एकै पालो। उहाँदेखि छोराछोरी जवान भयो। पहिलो वर्ष मै दुधवन गयो।
ए।
अगाडि त जाइ नसक्यो।
अनि आमा।
हजुर।
तपाईँ दार्चुलाबाट यो ठाउँबाट बाहिर कहाँ कहाँ जानुभएको छ?
कहीँ जान्दैन। अब बजार मन त कहिले जान्छु, कहिले आउँछु।
हजुर।
अब कहाँ जान्छु अब?
अनि होइन, पहिले कहाँ जानुभयो पहिले?
पहिले कहाँ गएन।
ए, भनेको अरू तल बैतडी, डडेलधुरा, धनगढीतिर जानुभएको छैन?
अगाडि त त्यो लोग्ने बगरामा थियो, छाङ्रियाल टेङ्करी दगरा बगरामा थियो।
हजुर।
तक्लाकोट पनि पुग्यो, छाङ्रो पनि पुग्यो, र टेङ्कर पनि पुग्यो।
हजुर।
त्यो महेन्द्रनगर पनि पुग्यो। त्यो कहाँ खोला भन्छ।
कर्णाली? कर्णाली?
तल्लो, तल्लो।
टनकपुर?
त्यहाँ पुगेन मैले। त्यहाँ गएको हो। पछाडि त त्यो बुढा घरमा आयो हो, घरमै बसेर कहीँ गएन।
ए। जीवनको यत्रो उमेर उहाँले, होइन, श्रीमानसँग बिहे गर्नुभयो, बित्नुभयो, सानोमै बिहे गर्नुभएको रहेछ। चार छोरा छ। छोरी चाहिँ कतिजना?
छोरी एउटै हो।
एउटै हो।
त्यो मल्लो घर के हो यो?
ए, यो माथिल्लो घर। ऊ ज्वाइँ चाहिँ?
यो म।
ज्वाइँ चाहिँ पुलिसमा हुनुहुन्छ?
हजुर।
अस्ति भेटेको थिएँ मैले खलङ्गामा। उहाँको ज्वाइँ पुलिसमा हुनुहुन्छ। उहाँ चाहिँ यहाँ हाम्रो यो माया जोहारी अनि रमेश जोहारी, माया रमेश उहाँको जेठा छोरा, उहाँ नेपाल आर्मीबाट रिटायर हुनुभएको।
हजुर, हजुर।
होइन त? ल। अनि हामी आयौँ, तपाईँको घरमा बस्यौँ, यहाँ माथि पुल बन्दैछ, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हजुर
बस्नु खानु केही चिन्ता नगर्ने, आमा एउटै छु भनेर चिन्ता नगर्ने, म खाने हुँ पकाउने हुँ।
हजुर हजुर
र कहिले रोटी भए खानु, यहाँ तातो पानी खाने इच्छा लाग्यो त तातो पानी खाने।
हजुर,
राम्रै लाग्यो मलाई, राम्रो लाग्यो।
राम्रो लाग्यो। पुल पनि बन्दैछ माथि होइन?
पुल पनि हाम्रो बन्दैछ।
हजुर
हजुर हाम्रो घरमा बस्यो भने राम्रै लाग्यो,
हजुर।
धेरै राम्रो लाग्यो।
यो पुल बनाउन हामीलाई भनौँ न अवसर जुटाउने, तपाईँसँग भेट जुटाउने चाहिँ हर्क साम्पाङ माननीय, चिन्नुहुन्छ उहाँलाई?
हजुर कहाँलाई
हर्क साम्पाङ नाम सुन्नुभएको?
चिन्नुभएको?
तपाईँले चिन्नुहुन्छ हर्क साम्पाङ भनेको नि?
म चिन्नुभएको।
ए चिन्नुहुन्छ। ल, हाम्रो यहाँ बोजूसँग कुरा भइरहेको छ। तुइनबाट तपाईँ कति तर्नुभएको छ उता?
कहाँ
तुइनबाट तर्नुभएको छ?
तल
हजुर।
के भयो?
तपाईँ तुइनबाट पारी जानुभएको छ?
पारी
तुइन तर्नुभएको छ तुइन?
हो, कति बालो गयो रे तर्दु भयो त्यो के हो घाटमा कति पालि गयो कति पालि आयो।
हजुर हजुर। हजुर।
आज भोलि मन त घाटमा जान्दैन, त्यो मालबाटै जान्छु मालबाटै आउँछु। अगाडि त पुलमा त्यो घाटबाट त कति गयो कति आयो, टाढो लामो घाट यहाँ भन्ने पर धारसम्म टाढो
ओहो।
गएको होला। के बाटो थिएन, त्यो माल बाटो पनि थिएन
पहिले?
पहिले,
ओहो।
पछाडि पछाडि भएको, अगाडि त माल बाटो पनि थिएन। 5-6 पालि गएको त्यो घाटबाट।
ए एकदमै गाह्रो है तपाईँहरूलाई।
गाह्रो भयो, धेरै गाह्रो छ, के गर्ने त।
अब पुल बन्छ बन्दैन भन्ने कतिको आशामा हुनुहुन्छ तपाईँ?
त्यो पुल बनेपछि राम्रो लाग्ने थियो, पुल हुन्छ कि हुँदैन, त्यो दिन्छ कि दिँदैन, मिल्छ कि मिल्दैन भनेर चिन्तामा भएको छ।
हजुर। चिन्तामा हुनुहुन्छ। ल हेर्नुहोस् उहाँ यो उमेरमा।
त्यो तातो पानी खुवाउने
हजुर, तातो पानी। हजुर, यो उमेरमा पनि चिन्ता छ उहाँलाई।
चिन्ता भएको छ, के गर्ने त अब। दिएपछि त राम्रो हुने थियो।
हजुर, आशा गरौँ भारतले अनुमति दियोस् होइन आमा?
हजुर
भारतले अनुमति दियोस् भन्ने आशा गरौँ।
कहाँलाई
त्यहाँ तल महाकालीमा तुइन बनाउन, ए पुल बनाउन।
त्यो मिलेपछि त राम्रै हुने थियो।
हजुर
मिल्छ कि मिल्दैन, दिन्छ कि दिँदैन, के गर्ने त।
हजुर। ल
मिलेपछि कहिले हुन्छ त्यो पुल?
त्यो मिल्यो भने त तुरुन्तै काम सुरु भइहाल्थ्यो आमा।
हजुर
यहाँ जसरी यो माथि यो काठा दुम्लिङमा सुरु भयो नि, तल महाकालीमा पनि भारतबाट मिल्यो भने त तुरुन्तै काम सुरु हुन्छ।
हजुर हजुर थियो रे, अब मिल्छ कि मिल्दैन।
हजुर
यहाँ पुल भएपछि त राम्रो, धेरै राम्रो हुने थियो, के गर्ने अब, दुनियाँको राम्रो हुने थियो।
हजुर हजुर। अनि साँच्ची मलाई त तपाईँको नामै थाहा छैन हौ आमा, तपाईँको नाम नै थाहा छैन।
मेरो नाम चन्द्र जोहारी।
हजुर। चन्द्र जोहारी। ए चन्द्र जोहारी। तपाईँको माइती घर त कता पो अरे?
त्यो लेन्टरवाला के हो, त्यो यथो घट्टमा त्यो बाटोको सामुने पर्छ।
हजुर तल।
भनेको त्यो यतापट्टि
यहाँतिर त्यो
पुल छ नि, झोलुङ्गे पुल छ नि, जीवन दाईकोदेखि कता?
यहाँतिर जीवनको हो।
जीवनको।
यहाँतिर मेरो भाइको।
सावित्री छ नि?
सावित्रीको त त्यहीँ छ।
हजुर।
टाढो, उहीको माइतीको घर त त्यहीँ छ, टाढो छ।
ए टाढो छ।
त्यो बाटोको मुखमै छ मेरो माइतीको घर।
ए हजुर, उहाँको माइती तल जहाँ झोलुङ्गे पुल पनि बनेको छ त्यहाँनिर रहेछ।
हजुर, त्यो बाटोको मुखमै मेरो भदुको घर हो।
ए हजुर
बाटोको त्यो भदुको घर काखमै डक्करै सँगै भाइको घर।
हजुर। ए हजुर
एउटै भाइ छ, सात बहिनी हो हामी,
हजुर।
एउटै भाइ छ।
ल हुन्छ आमा, अहिले म निस्किन्छु, फेरि भरे भेटौँला है त।
हजुर हजुर हजुर।
हस् हुन्छ, हस् ल हुन्छ।
त्यो पानी खाने,
ल साथीहरू, दर्शक महानुभावहरू, म आमासँग आज बिहानै यो बिहानको हाम्रो चिया गफ हो, उहाँले मलाई खाजा पनि खुवाउनु भयो, तातो पानी पनि तताएर दिइराख्नु भएको छ होइन।
खानु खानु कहिले आउनु खाने, त्यो रोटी भए रोटी खाने, के पाक्छ जे खाने छोरा।
हजुर हजुर हुन्छ, हस्।